आफू पनि केही गर्न सक्दैनन्, अरूले गरेको पनि देख्न सक्दैनन्। त्यस्तो व्यक्तित्वहरूले यहाँतिर तपाईँको विरोध गरिरहेका छन्, त्यस्तो व्यक्तित्वहरूले हमला गरिरहेका छन्। तपाईँलाई थाहा छ सर, बुझ्नु भएको छ नि सबै कसरी गरिरहेका छन्। आरोप लाउने जति पनि हाम्रो यो बुलन्द आवाज हामीले दिइरहेको छौँ र अन्याय र अत्याचारको विरुद्ध आवाज दिइरहेको छौँ, यही नै आवाजलाई दबाउनुको निमित्त यी तत्त्वहरू कुनै लागेको छन्। यिनीहरूले हाम्रो आवाजहरू दबाउनु खोजेको, यो आवाज कुनै हातमा दब्ने होला छैन। यो देशमा तपाईँको हस्पिटलभित्र एउटा बिरामी एउटा सिटामल तपाईँको दिन नसक्ने हस्पिटलमा हस्पिटल खोलिदिएको छ पत्रकारहरूले। आज गएर प्रत्येक अभियन्ताहरूले हेर्नुहोस्, आज गएर देशभरि 77 जिल्लाभित्र आफ्नो ज्यानलाई धरापमा, आफ्नो ज्यानलाई ज्यानको बाजी राखेर तपाईँको चाहिँ त्यो ठाउँमा तपाईँको मेडिसिन, अक्सिजन, तपाईँको चाहिँ प्रत्येक औषधिहरू बोकेर गइरहेको छ। यसमा थुन्ने भनेको ज्ञानेन्द्र शाहीलाई तपाईँको चाहिँ उहाँलाई सिद्धाउनुको निमित्त विभिन्न ठाउँ माध्यमबाट साथीहरूले विभिन्न तपाईँको नचाहिने तपाईँको चाहिँ कुराहरू गरेर उहाँलाई फसाउनु खोजेको हो। पक्कै पनि ती जुन ज्ञानेन्द्र शाहीले ती गल्तीहरू गरेको भए उहाँले तपाईँको सजाय भोग्नुपर्छ। उहाँले यति गर्नुभएको छैन भने जुन सामाजिक सञ्जालमा जेपीटी बोलेर ज्ञानेन्द्र शाहीमाथि तपाईँको जति आरोपहरू लगाएको छन् उहाँहरूलाई पनि तपाईँको कारवाही हुनुपर्छ भनेर म तपाईँको मिडियाबाट भन्न चाहन्छु। अनि तपाईँको चाहिँ ओरिजिनल त्यो ब्लडहरू बगिरहेको छ, ती उहाँहरूको आँखाबाट, प्रत्येकको आँखाबाट आँसु आइरहेको छ। त्यो कुनै पनि बनाउटी होइन। कति साथीहरूले भन्नुभएको छ त्यो नाटक हो, नाटकको लागि मेरो भाइ भनेर चाहिँ रोको भनेर साथीहरूले विभिन्न तपाईँको चाहिँ बोलिरहनु भएको छ। तपाईँ हामीले त्यो तपाईँको त्यो दिनहरू तपाईँको पक्कै पनि आउला, त्यो नाटक थियो कि सत्य हो भन्ने कुराहरू पक्कै पनि तपाईँ हामीले देख्नेछौँ। र कुनै पनि साथीहरूले त्यो जुन केटीको आरोप लगाइरहनु भएको छ, केटीको आरोप लगाउँदै गर्दाखेरि ज्ञानेन्द्र शाहीलाई तपाईँको चाहिँ सडाउनुको लागि चाहिँ तपाईँको सहज वातावरण बन्छ भनेर त्यो गरिरहेको छ। किनकि ज्ञानेन्द्र शाहीलाई तपाईँको चाहिँ यति आरोप उहाँलाई पत्ता छाप लगाइसकेपछि त यो देशमा खुल्लम खुल्लम तपाईँको चाहिँ भ्रष्टाचार गर्नका निमित्त सहज वातावरण बन्ने भयो नि त हो। त्यसो हुनाले गर्दाखेरि पनि हिजो विगतको दिनदेखि लिएर लामो आवाज, ठुल्ठुलो आवाज दिइरहनु भएको छ। जति पनि यो देशमा भ्रष्टाचारीहरू छन् त्यसको अन्त्य गर्नका लागि उहाँले तपाईँको चाहिँ कति भ्रष्टाचारीहरूलाई रङ्गे हात पनि समातिरहनु भएको छ। बाटोमा त्यसरी गुन्डाहरू लगेर तपाईँको चाहिँ कुट्नु त्यो लाइक राम्रो कुरा होइन। हेर्नुहोस्, त्यसो हुनाले गर्दाखेरि यी तपाईँको चाहिँ बोल्नेहरू त निस्किन्छ नि, विरोध गर्ने मान्छे राम्रो काम गर्नेको तपाईँको चाहिँ विरोध गर्ने मान्छेहरू त निस्किहाल्छ नि सर। तर कहिले पनि हामी डराउनु हुँदैन। म त्यो भन्न चाहन्छु, तपाईँको चाहिँ कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ।
दर्शकवृन्द, कोभिड कहरको यो समयमा पनि विभिन्न अभियन्ताहरू कुनै कुटाइ खान्छन्, कुनै भित्र छिर्छन्, कुनै बाहिर निस्किन्छन्। यसै सन्दर्भमा थोरै भलाकुसारी जोड्न चाहन्छु। हामीसँग यतिखेर सगरमाथा आरोही विजय घिमिरे हुनुहुन्छ। विजय, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद हजुरहरू सम्पूर्ण।
तपाईँ त पश्चिमा शैली हिसाबले कुनै चर्च टाइपबाट हिन्दू धर्म मास्ने हिसाबले भित्र छिर्नु भयो अरे, बाबाको दारी समात्नु भयो अरे भन्ने किसिमका तर्क आइरहेछन्, के भन्नुहुन्छ?
होइन सर, जुन हिन्दूको मन्दिरभित्र भएका जति पनि गतिविधिहरू छन् तिनलाई अन्त्य गर्नुपर्छ भन्ने जुन हाम्रो तपाईँको छ त्यो अभियान हो। कुनै पनि त्यो मुस्लिम क्रिस्चियन शैलीले ती आक्रमणहरू गरेको विजय घिमिरेले गरेको होइन। यो भित्र तपाईँको जति पनि प्रत्येक मन्दिरभित्र यो आज गएर पशुपति मात्रै होइन, देशभित्र भएका हिन्दू धर्मभित्र भएका जति पनि मठ मन्दिरभित्र छ ती घिनलाग्दो व्यवहारहरू छन्, ती गतिविधिहरू भइरहेका छन्। आज गएर म एउटा हिन्दू हुँदै गर्दाखेरि म हिन्दू भन्नु पनि यति बेला लाज मर्दो भइसकेको छ। तपाईँ हामीलाई थाहा छ हो कि होइन भन्नुहोस् न, मानवमा मानव हराइसक्यो धर्मले, यो धर्मभित्र रहेर। त्यसो हुनाले गर्दाखेरि यो विकृति भइरहेको छ, यसलाई अन्त्य गर्नुपर्छ भनेर विजय घिमिरे लागेको। कुनै पनि मुस्लिम होइन, कुनै पनि क्रिस्चियन होइन विजय घिमिरे, बुझ्नुभयो नि?
तर पश्चिमा शैलीको पैसा खाएर हिन्दू धर्म मास्न खोज्दै हुनुहुन्छ अरे तपाईँ।
कुनै मास्ने मासेको छैन सर। हामीले जगाउनुको लागि हामी निरन्तर तपाईँको लागिरहेको छौँ, कुनै मास्नको लागि होइन। हामी पनि, म पनि एउटा हिन्दू हो, हिन्दूको रगत मेरो शरीरभित्र बगेको छ, बुझ्नुभयो नि सर?
भनेपछि तपाईँहरूको त्यो सुनियो षड्यन्त्र होइन, तर तपाईँहरूलाई आरोप लागेको कसैले।
कुनै पनि होइन, कुनै आरोप लाउने जति पनि हाम्रो यो बुलन्द आवाज हामीले दिइरहेको छौँ र अन्याय र अत्याचारको विरुद्ध आवाज दिइरहेको छौँ, यही नै आवाजलाई दबाउनुको निमित्त यी तत्त्वहरू कुनै लागेको छन्। यिनीहरूले हाम्रो आवाजहरू दबाउनु खोजेको, यो आवाज कुनै हातमा दब्ने होला छैन सर।
तर अभियन्ताहरू यो समयमा जहाँ चाहिँ दिनदुखी गरिबको लागि सेवा गर्छु भनेर हिँड्छन्, तर समाचार आउँछ गाडीभित्र महिलामाथि अनैतिक क्रियाकलाप भयो भनेर अभियन्तालाई पनि ढाड भाँच्ने गरी हाने नि, के गर्नुहुन्छ तपाईँ?
हजुर होइन सर, सबै 3 करोड नेपालीमा सबै नेपालीहरू राम्रो छन्, सबै त्यो परमेश्वरको त्यो भगवान शिवजीको आत्मा छ भन्ने होइन।
कतिका आत्माहरू राक्षसको आत्मा छ, ती राक्षसको आत्मा भन्ने जुन त्यसको आत्मामा छ ती मानिसहरूले त्यस्तो बोल्ने हो। होइन भने अहिलेको अभियन्ताहरूले धेरै राम्रो काम गर्नुभएको छ, तपाईँलाई थाहा छ। प्रत्येक यो राज्यले गर्नुपर्ने कामहरू आज गएर एउटा व्यक्ति, एउटा पत्रकार, एउटा चाहिँ तपाईँ सामाजिक अभियन्ताहरूले गरिरहेको छन्। आज गएर हस्पिटलमा तपाईँको छटपटिरहेको मानिसहरूलाई अक्सिजन खोजेर तपाईँको दिने कामहरू ती अभियन्ताहरू, पत्रकारहरूले गरिरहेका छन्। यो देशमा तपाईँको हस्पिटलभित्र एउटा बिरामी एउटा सिटामल तपाईँको दिन नसक्ने हस्पिटलमा हस्पिटल खोलिदिएको छ पत्रकारहरूले। आज गएर प्रत्येक अभियन्ताहरूले हेर्नुहोस्, आज गएर देशभरि 77 जिल्लाभित्र आफ्नो ज्यानलाई धरापमा, आफ्नो ज्यानलाई ज्यानको बाजी राखेर तपाईँको चाहिँ त्यो ठाउँमा तपाईँको मेडिसिन, अक्सिजन, तपाईँको चाहिँ प्रत्येक औषधिहरू बोकेर गइरहेको छन्। यसमा थुन्ने भनेको जसले आफू पनि केही गर्न सक्दैनन्, अरूले गरेको पनि देख्न सक्दैनन्, त्यस्तो व्यक्तित्वहरूले यहाँतिर तपाईँको विरोध गरिरहेका छन्, त्यस्तो व्यक्तित्वहरूले हमला गरिरहेको छन्। तपाईँलाई थाहा छ सर, बुझ्नु भएको छ नि सबै कसरी गरिरहेका छन् भनेर त।
तर विजय सर, तपाईँलाई आरोप लागे झैँ तपाईँ पनि पश्चिमा शैलीबाट परिचालित हिन्दू धर्म मास्नुपर्ने हो, त्यस्तै गरेर अहिले ज्ञानेन्द्र शाहीजीको एउटा प्रकरण आयो, इन्डियन गाडी किन आयो बिचमा?
हजुर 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 होइन, यस्तो होला सर, यसमा हामीले बुझ्न आवश्यक त छ, किनकि ऊ एउटा चाहिँ सामाजिक अभियन्ता हुनुहुन्छ। सामाजिक अभियन्ताको सबै गाडी घोडा सबै हुन्छ भन्ने होइन। ती पश्चिमी भेगमा जुन औषधीय तपाईँको जुन मेडिसिन सामान पुर्याउन नसक्ने अवस्था भइसकेपछि त्यहाँका तपाईँको चाहिँ कुनै बाहिरबाट भारतबाट कुनै साथीहरू आउनुभएको थियो होला उहाँको, होइन, त्यसले पनि दिनु सक्छ नि। ज्ञानेन्द्र शाहीले तपाईँको भारतीय गाडी चढ्यो भन्दैमा ज्ञानेन्द्र शाहीलाई तपाईँको कुनै भारतीय भन्नु मिल्दैन। कतिले साथीहरूले त्यो भनिरहनु भएको छ। आज गएर विभिन्न उहाँलाई फसाउनुको लागि सामाजिक अभियन्ता साथीहरूदेखि लिएर विभिन्न सञ्चार माध्यममा उहाँको घोर विरोध गरिरहनु भएको छ। तपाईँ हामीले देखिरहेको छौँ। तर ज्ञानेन्द्र शाहीले जति अरूले गरेर देखाओस् त, हामी पनि हेर्न चाहन्छौँ। उहाँको गल्ती भयो होला, गल्तीहरू कमी कमजोर होला, तर यो समय भनेको कुनै झगडा गर्ने पर्ने अवस्था होइन। यति बेला कसलाई बाँच्ने र नेपाली जनतालाई बचाउनु पर्ने ठाउँमा यति बेला जुन ज्ञानेन्द्र शाहीमाथि ठुलो ठुलो आरोपहरू लागिरहेको छ, त्यो छानबिन गर्ने तपाईँको चाहिँ एउटा आयोग होला, सम्बन्धित निकायहरू होलान्। यति बेला किन सामाजिक सञ्जालमा यो सामाजिक अभियन्ताहरू किन तपाईँको कम्मर कसेर लागिरहेको छन्? के आफू बाहिर हुनुको लागि हो? होइन,
तर रातो भाले र मापसेको कुरा आयो र एउटा केटीमाथि चाहिँ कुनै अभद्र व्यवहार गरे भनेर पुण्य गौतमले त खुलासा गरिसके।
होइन, यो सबै षड्यन्त्र हो सर। जुन योभन्दा अगाडि तपाईँ हामीले विगतको दिनहरूलाई हेरिरहेको छौँ, जति पनि सामाजिक सङ्घ संस्थाभित्र काम गरेर रहेका हामीले प्रत्येक साथीहरूलाई हेरिरहेका छौँ। यसमा तपाईँको चाहिँ फसाउनुको लागि विभिन्न षड्यन्त्र गर्नुभएको थियो। हिजोको दिनमा योभन्दा केही वर्ष अगाडि मात्रै रवि लामिछानेलाई सिद्धाउनुको लागि तपाईँको चाहिँ धेरै मानिसहरू तपाईँको चाहिँ कम्मर कसेर लाग्नु भएको थियो। त्यसो हुनाले गर्दाखेरि अब रवि यो चाहिँ ज्ञानेन्द्र शाहीलाई तपाईँको चाहिँ उहाँलाई सिद्धाउनुको निमित्त विभिन्न ठाउँ माध्यमबाट साथीहरूले विभिन्न तपाईँको नचाहिने तपाईँको चाहिँ कुराहरू गरेर उहाँलाई फसाउनु खोजेको हो। पक्कै पनि ती जुन ज्ञानेन्द्र शाहीले ती गल्तीहरू गरेको भए उहाँले तपाईँको सजाय भोग्नुपर्छ। उहाँले यति गर्नुभएको छैन भने जुन सामाजिक सञ्जालमा जेपेटी बोलेर ज्ञानेन्द्र शाहीमाथि तपाईँको जति आरोपहरू लगाएको छन् उहाँहरूलाई पनि तपाईँको कारवाही हुनुपर्छ भनेर म तपाईँको मिडियाबाट भन्न चाहन्छु सर।
तर हामीले हेर्दै गर्दा ज्ञानेन्द्रजीको एउटा जुन भिडियो बाहिर आयो, अलिकति भावुक पनि थियो, रोइरहनु भएको थियो।
हजुर हजुर
तर कोही मान्छेले आपत पर्छ भने अस्पतालतिर लाने, के गर्ने कसो गर्ने भन्ने एउटा हस्याङ पस्याङको ठाउँमा एउटा भिडियो कसैलाई बनाउन लाएर रुनु कतिको जायज होला?
हजुर, होइन, त्यो कुनै पनि नाटक होइन सर। कसलाई पनि पीडा नपरी कसैको पनि आँखामा आँसु आउँदैन। त्यो कुनै पनि फिल्म सुटिङ होइन, कुनैको पनि तपाईँको त्यो एउटा अबिर बनाएर त्यसको शरीरभित्र ती बगाएको खनाइदिएको होइन होला। त्यो रियली तपाईँको चाहिँ ओरिजिनल त्यो ब्लडहरू बगिरहेको छ, ती उहाँहरूको आँखाबाट, प्रत्येकको आँखाबाट आँसु आइरहेको छ। त्यो कुनै पनि बनाउटी होइन। कति साथीहरूले भन्नुभएको छ त्यो नाटक हो, नाटकको लागि मेरो भाइ भनेर चाहिँ रोको भनेर साथीहरूले विभिन्न तपाईँको चाहिँ बोलिरहनु भएको छ। तपाईँ हामीले त्यो तपाईँको त्यो दिनहरू तपाईँको पक्कै पनि आउला, त्यो नाटक थियो कि सत्य हो भन्ने कुराहरू पक्कै पनि तपाईँ हामीले देख्नेछौँ। र कुनै पनि साथीहरूले त्यो जुन केटीको आरोप लगाइरहनु भएको छ, केटीको आरोप लगाउँदै गर्दाखेरि ज्ञानेन्द्र शाहीलाई तपाईँको चाहिँ सडाउनुको लागि चाहिँ तपाईँको सहज वातावरण बन्छ भनेर त्यो गरिरहेको छ। किनकि ज्ञानेन्द्र शाहीलाई तपाईँको चाहिँ यति आरोप उहाँलाई पत्ता छाप लगाइसकेपछि त यो देशमा खुल्लम खुल्लम तपाईँको चाहिँ भ्रष्टाचार गर्नका निमित्त सहज वातावरण बन्ने भयो नि त हो। त्यसो हुनाले गर्दाखेरि पनि हिजो विगतको दिनदेखि लिएर लामो आवाज, ठुल्ठुलो आवाज दिइरहनु भएको छ। जति पनि यो देशमा भ्रष्टाचारीहरू छन् त्यसको अन्त्य गर्नका लागि उहाँले तपाईँको चाहिँ कति भ्रष्टाचारीहरूलाई रङ्गे हात समातिरहनु भएको छ। उहाँ पूर्वदेखि तपाईँको सगरमाथाको बेस क्याम्पदेखि लिएर पश्चिमसम्म जानुभएको छ, पूर्व मेचीकाली सबै ठाउँमा जानुभएको छ। अहिले त्यहाँ जाँदै गर्दाखेरि के भनेको छन् प्रत्येक साथीहरूले, उहाँलाई तपाईँको त्यो आय स्रोत कहाँबाट आयो, त्यो कहाँबाट तपाईँ गाडी किन्ने पैसा आयो, कहाँबाट त्यो खर्च गर्ने पैसाहरू आयो भनेर तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ उहाँलाई तपाईँको चाहिँ ठुलो आरोप लगाइरहेको छ। तर राम्रो काम गर्ने व्यक्तिलाई तपाईँको चाहिँ विभिन्न ठाउँबाट साथ र सपोर्ट हुन्छ। हेर्नुहोस्, विरोधी तपाईँको चाहिँ 1000जना छ भने 100जना त पक्कै पनि सपोर्ट गर्ने मान्छे त हुन्छ नि, त्यहाँबाट पनि त तपाईँको आयो होला। एउटा देशको लागि, एउटा राष्ट्रको लागि तपाईँको चाहिँ काम गर्ने मान्छेलाई कसले सपोर्ट गर्दैन? तर ती काम दिँदै गर्दै सपोर्ट गर्दै गर्दाखेरि ज्ञानेन्द्र शाहीज्यूले पनि राम्रो काम गर्नुपर्छ भनेर भन्न चाहन्छु। उहाँसँग कति अहिलेसम्म आय स्रोत कहाँ कुन कुन देशबाट आएको छ, उहाँ जब काठमाडौँ आइसकेपछि ती कुराहरूको सार्वजनिक हुनुपर्छ। यहाँतिर भनिरहेका छ मानिसहरूले करोडौँ पैसाहरू उठाइरहेको छ, प्रत्येक अहिले गएर चाहिँ घर गाडी धोरा सबै जोडेको छ। हिजोको दिनमा चाहिँ साइकल चढेर आउनु मान्छे आज गएर कसरी तपाईँको चाहिँ गाडी चढेर हिँडिरहेको छ भन्ने कुराहरू जुन आरोप लगाएको छ, ज्ञानेन्द्र शाहीले तुरुन्त काठमाडौँ आएर यी कुराहरूको तपाईँको जति पनि उहाँलाई पत्ताछाप बनाउनुको निमित्त कम्मर कसेर हिँड्नु भएको छ, त्यो सिङ्गो 3 करोड नेपाली सामु आएर उहाँले ती कुराहरूलाई सार्वजनिक चाहिँ गर्नुपर्छ।
तर विजयजी यस्तो जस्तो
राम्रो काम गर्ने मान्छेको लागि सपोर्ट हुन्छ, जुन तपाईँको खराब काम गरेको लागि हामी पनि उहाँको सपोर्ट, यति खराब हुनुहुन्छ भने खराबै गर्नुभएको छ भने हामी जस्तो यो 3 करोड नेपाली पक्कै पनि साथमा हुँदैन। तर गलत गर्नुभएको छैन भने उहाँ तपाईँको सामाजिक सञ्जालमा मिडियामा आएर उहाँले तपाईँको त्यो कुराहरू सार्वजनिक गर्नुपर्छ। म तपाईँको मिडियाबाट भन्न चाहन्छु।
तर विजयजी पछिल्लो समय हेर्दै जाँदा सामाजिक अभियन्ताहरूका धेरै कर्तुतहरू बाहिर त आइरहेका छन्।
हजुर, एकदम एकदम, हजुर हजुर
त्यहाँ गाउँलेहरूले उहाँमाथि आक्रमण गरे, ठिकै छ, तर उहाँले एमालेबाट चाहिँ म आक्रमणमा पर्नु पर्यो, उहाँहरूले चाहिँ मलाई प्रहार गर्नुभयो भनेर खुलेआम भन्दै हुनुहुन्छ।
हजुर,
र कुरा आइरहेछ मापसे रातो भाले अनि केटी काण्ड, के भन्नु?
होइन होइन, यस्तो हुन्छ जुन तपाईँको चाहिँ उहाँले अब यो कति कुरा जायज हुन्छ, कति रङ पनि हुनसक्छ भोलिको दिनमा। जुन चाहिँ तपाईँको चाहिँ अहिले नेकपाको जुन एमाले नै गरेको मलाई चाहिँ यो घटना घटाएको भनेर भन्नुभएको छ। भन्दै गर्दाखेरि म के भन्न चाहन्छु भने जुन राज्यले गर्नुपर्ने कामहरू यति बेला जुन चाहिँ राज्यले तपाईँको चाहिँ प्रत्येक ठाउँमा यति बेला सिटामोल पाएको छैन, कति मानिसहरूले तपाईँको चाहिँ एउटा अक्सिजन पाएको छैन, कति ठाउँमा मानिसहरू मरिरहेको छन्, यो समयमा राज्यले गर्नुपर्ने दायित्व हो नि त। यति बेला मेरो जनताहरूलाई के भइरहेको छ भन्ने कुरा नेपाल सरकारले खोज्नुपर्ने अवस्था हो कि होइन भन्नुहोस्, खोज्नुपर्ने हो नि त। तर एउटा तपाईँको चाहिँ अभियन्ता, एउटा ज्ञानेन्द्र शाही जस्तो व्यक्तित्वले खोजेर 75 जिल्लामा जाँदैछ भनिसकेपछि यो राज्यबाट सरकारबाट पनि त्यो नभएको हुनु पक्कै पनि भन्न सकिँदैन, राज्यबाट पनि भएको हुनसक्छ। यो घटना घटाउनुको लागि तपाईँको चाहिँ त्यो षड्यन्त्र पनि गरेको हुनसक्छ। तर यात्रामा हिँड्दै गर्दाखेरि उहाँले जुन मापासीको कुरा भइरहेको कुराहरू आइरहेको छ, उहाँले गर्नुभएको छ छैन भने तथ्याङ्क तपाईँको चाहिँ 100% भएको छैन। हेर्नुहोस् है, भएको छैन। उहाँसँग एउटा यात्रामा हिँड्दाखेरि म पनि एउटा सामाजिक काम गर्दै हिँडेको विगत लामो समयदेखि हाम्रो टिमभित्र तपाईँको चाहिँ हुन्छन् सबै प्रकारको साथीहरू हुन्छन्, तर एउटा लेडिस हिँड्दै उहाँसँग हिँड्यो भन्दैमा त्यस्तो खालको आरोप लाउनु मिल्छ? अहिले जुन केटीको काण्डहरू तपाईँको निकालिरहनु भएको छ, हो कि होइन भन्नुहोस् न, उहाँको टिममा एउटा केटी हुँदैन, उहाँको साथीहरू हुँदैन, त्यही कुरा भन्नु मिल्छ? ती महिलाको चरित्र हत्या गर्न मिल्छ कसैले? अहिलेको सामाजिक अभियन्ता साथीहरूले प्रत्येकलाई ती शब्दहरू बोलिरहनु भएको छ। यदि सत्य भोलि गएर यदि उहाँहरूले बोल्नु भएको झुटा छ भने त उहाँलाई कारबाही हुन्छ कि हुँदैन सर?
तर विजयजी, मैले मुकुन्द घिमिरे एकजना व्यक्तित्व हुनुहुन्छ, समाजमा जहिले पनि नकारात्मक तरिकाले चिनिनुहुन्छ, विशेष गरी 3 करोड नेपालीको एगेन्स्टमा मुकुन्द घिमिरे, उहाँको भनाइलाई मैले थोरै सापट लिने हो भने उहाँलाई एउटा राउटे पद उहाँले दिनुभएको छ।
हेर्नुहोस्, हजुर हजुर एकदम, हजुर एकदम, हजुर हजुर,
उहाँसँग केही थिएन, आज घर घोडा बङ्गला सबै छ भनिसकेपछि उहाँ आफै भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भन्ने मान्छे ती सबै सम्पत्ति कहाँबाट आयो भनेर तपाईँहरूले पनि खोज्दै नखोज्ने भन्ने प्रश्न रह्यो कि।
होइन, यो एकदम हामी खोज्नुपर्छ सर। हामी खोज्ने होइन, खोज्ने हो होइन, तर यो समयमा तपाईँको त यो खोज्नु, ज्ञानेन्द्रलाई शाहीलाई सिद्धाउनु, उहाँलाई लगेर थुन्नु, दुनियाँ दिवाना गर्ने समय यो बेला होइन। उहाँको विभिन्न होला, सम्पत्ति होला, घर होला, गाडी होला, बङ्गल होला, सबै होला, तर यति बेला तपाईँको जे भए पनि झगडा गर्ने, त्यो बाटोमा त्यसरी गुन्डाहरू लगेर तपाईँको चाहिँ कुट्नु त्यो लाइक राम्रो कुरा होइन। हेर्नुहोस्, त्यसो हुनाले गर्दाखेरि यी तपाईँको चाहिँ बोल्नेहरू त निस्किन्छन् नि, विरोध गर्ने मान्छे राम्रो काम गर्नेको तपाईँको चाहिँ विरोध गर्ने मान्छेहरू त निस्किहाल्छ नि सर। तर कहिले पनि हामी डराउनु हुँदैन। म त्यो भन्न चाहन्छु, तपाईँको चाहिँ कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, तर तपाईँको चाहिँ
जस्तो हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, अहिले उहाँमाथि प्रहार गर्ने व्यक्तिहरू 5-7 जना हिरासतमा लिएको अवस्था छ, उहाँहरूलाई कारवाही गरिनुपर्छ अथवा यो लकडाउनको उसमा छोडिनुपर्छ, के भन्नुहुन्छ?
एकदम हजुर, उहाँहरूले यति गलत गर्नुभएको हो भने उहाँले गलत त गर्नुभएको छ। हेर्नुहोस्, किनकि यो समयमा त्यो बाटोमा तपाईँको वाल लगाएर त्यो गुडिरहेको गाडीलाई छेक्नुपर्ने समस्या थिएन।
तपाईँका सुर्खेतमा जति पनि व्यक्तित्वहरू हुन्छ उपचार नपाएर छटपटिरहेका मानिसहरूलाई त्यो ठाउँमा मेडिसिन तपाईँको चाहिँ अक्सिजनदेखि लिएर विभिन्न औषधि चाहिँ मेरो जिल्लामा आउँदैछ है भनेर उहाँहरूलाई समान स्वरूप त्यहाँ लानुपर्ने थियो। तर उहाँहरूले तपाईँको चाहिँ जुन गलत काम गर्नुभएको छ त्यो रोक्नु हुँदैन थियो। उहाँहरूले तपाईँको चाहिँ उहाँहरूलाई कारवाही गर्नै पर्छ। यदि तपाईँको चाहिँ कारवाही भएन भने भोलिका दिनमा तपाईँको जति पनि ती जुन चाहिँ उहाँहरूको जिल्लावासीहरू हुनुहुन्छ उहाँहरूले पनि कारवाही गर्नुपर्छ, किनकि उहाँहरूको लागि जानुभएको नि त, उहाँको स्वार्थका लागि त्यहाँ गएको हो, गएको होइन नि त। त्यो औषधि त्यत्रो तपाईँको गाडीमा लाँदै गर्दाखेरि ज्ञानेन्द्र शाही आफूले सबैकै खानको लागि लगेको त होइन नि त, त्यहीँको जनताका लागि लगेको। तर त्यो दुई चारजनाले त्यस्तो खालको काम गर्छ भने त्यहीँको जनताले तिनीहरूलाई कारवाही गर्ने कि नगर्ने त? गर्नु पऱ्यो नि त त्यहीँको व्यक्तित्वहरूले, होइन? गर्नु पर्यो म भन्न चाहन्छु। किन कडाभन्दा कडा कारवाही हुनुपर्छ, गल्ती गर्नेलाई सजाय दिनुपर्छ।
हस्
कसैलाई पनि बाउ भएन आमा भए पनि आफ्नो दाइ दिदी जोसुकै होस् छोड्न मिल्दैन सर।
हस् हस् विजयजी, समय समाप्तको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई धेरै धेरै धन्यवाद यहाँसम्म आएर साथ दिनुभयो र जति पनि हाम्रो यो मिडिया हेरेर बस्नुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले हाम्रो यो लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै म सगरमाथा आएर विजय घिमिरे तपाईँबाट म बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद।